नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामीले हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी विवेकशील नेपाली दलको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेद्वार 21 वर्षीय रन्जु दर्शनाको बारेमा चर्चा गर्न लागिरहेका छौँ। यो लेख हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका छौँ। विवेकशील नेपाली दलले 21 वर्षीय रन्जु दर्शनालाई काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारको रूपमा चयन गरेको छ। विवेकशील पार्टीले काठमाडौँलाई संसारकै सुन्दर सहर बनाउने सपनालाई आत्मसात गर्न तथा त्यस अभियानको नेतृत्व गर्न ऊर्जाशील युवा पुस्ता नै सबैभन्दा उपयुक्त हुने भएकाले उहाँलाई उम्मेद्वार चयन गरेको बताइएको छ। विवेकशील नेपाली दलले आह्वान गरेको खुल्ला उम्मेद्वार नीति अन्तर्गत काठमाडौँको मेयर पदको लागि उम्मेद्वार बन्न रन्जुले अग्रसरता देखाएकी थिइन्। विवेकशील दलले सुन्दर काठमाडौँको सपनालाई अगाडि बढाउन रन्जु नै सबैभन्दा उपयुक्त उम्मेद्वार भएको ठहर गरी घोषणा गर्ने निर्णय गरेको बताइएको छ। रन्जुले आफू मेयर भएर गर्ने कामको सूची समेत सार्वजनिक गरेकी छिन्। उनका योजनामा काठमाडौँलाई झन्झटमुक्त, सुविधायुक्त बनाउने, धुवाँ धुलो मुक्त हराभरा बनाउने, गरी खान पाउने, उद्यमशील बनाउने, झिलिमिली बनाउने, विविधता झल्कने सम्पदा सहर बनाउने लगायतका छन्। काठमाडौँलाई पैदल यात्रु मैत्री, साइकल अपाङ्ग मैत्री, पर्याप्त सार्वजनिक पार्क भएको तथा साझा सफा सहज सार्वजनिक सवारी साधनलाई प्राथमिकता दिने रन्जुले बताएकी छिन्। विवेकशील नेपालीले उपमेयर, वडाध्यक्ष तथा वडा सदस्य पदका उम्मेद्वारहरूको पनि चाँडै घोषणा गर्ने तयारी गरेको छ। आखिर को हुन् त रन्जु? काठमाडौँमा 2052 सालमा जन्मेकी रन्जु 3 वर्षअघि विवेकशील पार्टीमा प्रवेश गरेकी थिइन्। दोस्रो संविधान सभाको निर्वाचनको दौरानमा विवेकशील नेपाली दलको बन्द विरोधी अभियानमा सहभागी हुँदै उनी राजनीतिमा लागेकी हुन्। हाल विवेकशील नेपाली दलकी मिडिया विभाग प्रमुख तथा केन्द्रीय सदस्य रन्जु दर्शना उक्त कार्यक्रममा सहभागी भएपछि विवेकशील नेपालीको समाजसेवा क्लबमा आबद्ध भई विभिन्न सामाजिक कार्यक्रमको नेतृत्व गर्दै आएकी छिन्। उनले 2072 मङ्सिरसम्म 8 महिना विवेकशील नेपाली दलको काठमाडौँ जिल्ला कार्यसमितिमा कार्यपालिका प्रमुखको जिम्मेवारी सम्हालिसकेकी छिन्। रन्जु विवेकशील नेपाली दलको 2072 मङ्सिरमा भएको प्रथम महाधिवेशनबाट केन्द्रीय सदस्य भएकी छिन्।
हुन्छ भनेर हामीले बारम्बार प्रश्न गरि नै राख्यौँ, तर पानी टाउकोबाट माथि गइसके पछाडि घरि डुबाउन लागेको बेला बल्ल बल्ल बोले सांसदहरूले, धन्न बोले सांसदहरूले। सांसदज्यूहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कानुनभन्दा माथि कोही छैन र कानुनभन्दा माथि कोही हुनुहुन्न भन्ने कुरा अहिलेको यो हाम्रो अभियानले प्रमाणित गरिसकेको छ र हाम्रा सांसदज्यूहरूले पनि त्यो कुरालाई मनन गर्दै महाअभियोग प्रस्ताव दर्ता गराइसक्नु भएको छ। यदि कानुनभन्दा माथि यदि केही हुन्छ भनेदेखि त्यो कानुन शब्द लेखिसकेपछि माथि तानिने धर्का मात्र हो, त्योभन्दा बाहेक कोही पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि हुँदै हुँदैन। र यदि कसैले त्यो जुर्रत लोकमान सिंह कार्की जस्तै कसैले यदि कानुनभन्दा माथि म आउँछु भन्ने जुर्रत गर्छ भनेदेखि यी यो जमात, यो पागलहरूको जमात, यो विवेकशील जमात पटक पटक आउने नै छ त्यस्ता भ्रष्टाचारीहरूलाई पाखा लगाउन, त्यस्ता भ्रष्टाचारीहरूको सेखो झार्नलाई। सायद लोकमान सिंह कार्कीज्यूले नेपालीहरू पङ्गु छन्, पङ्गु छन्, नेपालीहरू बेवकुफ छन्, यिनीहरूलाई त राजनीतिदेखि वितृष्णा जागिसक्यो, त्यही भएर मैले जे गर्दा पनि हुन्छ भन्ने लाग्यो होला। हो, नेपालीहरूलाई पक्कै वितृष्णा जागेको हो। त्यसको मतलब यो होइन कि नेपालीहरू कहिले बोल्नै जानेका छैनन्, नेपालीहरूले कहिले बोलेकै छैनन्। नेपालमा जति जति क्रान्ति आयो, नेपाली जनताहरू सडकमा उत्रेर नेपाली जनताहरूले नै लिएर आएका हुन्। र अहिलेको र त्यतिमा फरक के छ भनेदेखि अहिलेका क्रान्तिकारीहरू, यो भद्र क्रान्तिकारीहरू नेपाल बन्द गरेर होइन, नेपाल खुल्ला गरेर क्रान्ति गर्छन्। आम नागरिकलाई सर्वसाधारणलाई, आम नागरिकलाई सर्वसाधारणलाई दुःख दिएर होइन, त्यही भ्रष्टाचारीहरूको टाउको तताएर दाँतबाट पसिना झारेर क्रान्ति गर्छन्। र हामी त्यही विवेकशील क्रान्तिकारीहरू हौँ। यहाँलाई स्मरण गर्न चाहन्छु, विवेकशील नेपाली दल त्यस्तो एउटा मात्रै दल थियो, त्यस्तो एउटा मात्रै दल हो जो भ्रष्टाचारी विरोधी हौँ हामी।
छु। आइन्दा यो ढिलो नहोस्। र अन्त्यमा म चाहन्छु, नेपाल बनाउने भनेको नेपालमा साँचेकाहरूले नै हुन्। तपाईँले मनमा नेपाल साँच्नु भएको छ, मैले मनमा नेपाल साँचेकी छु र तपाईँ र मैले नै मिलेर नेपाल बनाउने हो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।